हजुरहरूलाई पनि धेरै धेरै नयाँ भिडियोमा। यो सबै भित्र राखेको पङ्खाले सुक्ला जस्तो छ। यो कसको आइडिया होला? नातिनीले चाहिँ दुईवटा अन्डा कपलाक्क खाएर फेरि के गरेको, थाल चाटेको? नातिनी त नातिनी होइन नि यो त, ऊ त मेरो मम्मी हो, मलाई त बेबी भन्छ, अनि मम्मी हो नि मेरो। दुईवटा अन्डाले पुगेन मम्मी, पुगेन थाल चाटेको। अब मुख धुने हो, मुख धुने हो, कपाल कोर्ने हो, चिटिके पर्ने हो मम्मी। तपाईँ म कहाँ गएको भने म उता गएको थिएँ, उता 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 गएको थियो हो। उता गएको थियो। स्पेसल खाना यो तिते माछाको आन्द्रा भुँडी तिते अनि माछा करी हो, माछा करी अनि हामी लिनु हुँदैछ लन्च आजको। र पानी हो, सबैले लिनु हुँदैछ। आज चाहिँ मैले सिस्नु बनाउँदैछु। सिस्नु यहाँनिर ढेँडो खाने सिस्नुमा अब आँटा पनि चालेर रेडी गऱ्यो। पानी यहाँ पानी सिस्नुको पानी रेडी गर्दैछु, उम्लिँदैछ। आज सिस्नु र ढेँडो खाने विचार छ बोजूको हो। यी पानी उम्ल्यो, पानी उम्ल्यो, पानी उम्ल्यो है, पानी उम्ल्यो, पानी उम्ल्यो, पानी उम्ल्यो। अलिकति ग्यास सानो गरौँ, ग्यास सानो गरौँ। यो सिस्नु टिपेको चाहिँ निकै भयो जस्तो छ। मासु खाँदा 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 वाक्कै लागेर सिस्नु चाहिँ उयो गरेर खाएको छैन कि। यो अलिकति सुकेको चाहिँ फालिदिनु पऱ्यो भनेको साथी हो, सुकेछ अलिकति। साला नहीं मानता है तुमको हम काट देंगे, मार देंगे। सिस्नु पकाइ हुँदैछ है साथी हो। अब यो ढेँडो पाक्छ, सिस्नु चाहिँ पाकेर ओके भयो है साथी हो। सिस्नु चाहिँ पाकेर हो, ढेँडोसँग चुलुम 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 गरम गरम सिस्नु पाक्यो। अब ढेँडो पकाउने हो, आँटा चालिरहेको छु। गुड मर्निङ तपाईँहरूलाई, स्वागत छ नयाँ भिडियोमा। आन्टीको नास्ता हेर्नुहोस्, स्पेसल स्पेसल गरम गरम ढेँडो घोन्डे हो, तरकारी पनि छ यहाँ हो। अनि यी स्पेसल बनाएर अब दामी छ हो, दामी। बिरालोले वाक्कै पार्छ फेरि यो घरमा आएपछि चाहिँ के हो के हो साथी हो, मार्छु होला मैले अहिले बिरालो पनि। पापाले फेरि के साह्रो तङ गरेको, छ्याचा छिचिरै गरिसकेको थियो। यो पनि साह्रै स्पेसल कुरा आँखा लाग्ला है। म चाहिँ टिम्बुर खाँदिनँ, त्यही कारणले टिम्बुर हालेको छुइनँ। अनि बुहारीहरूलाई चाहिँ टिम्बुर खानुपर्ने भन्दै थिएँ कि स्पेसल खुवाइछ। भाङ्रे सिस्नु है साथी, भाङ्रे हो, पातले भयो भने त झन् मिठो हुन्थ्यो होला। भाङ्रे हो, दामी भाङ्रे सिस्नु है साथी हो। सुसमा ढेँडो खाने, टिम्बुर नहालेको साथी हो म चाहिँ, दामी भएछ। ल सिस्नु हाल्दैन मलाई, आलु पनि अलि हाल्दैन, मासुभन्दा स्पेसल लाग्छ सिस्नु चाहिँ। हाम्रो घरमा पाहुना आएर बस्नु भएको रहेछ हौ, यहाँ पाहुना फेरि माथि पाहुना आएर बस्नु भएछ, फ्रिजमाथि पाहुना आउनु भएको रहेछ।
हो त्यहीँ राखिदिनु न, त्यही आलमारीमाथि।
अब के बनाएर दिनुपर्ने होला?
पछाडि चाहिँ
छानामाथि त छानामाथि रहेछ, आमा बाउले टिप्नु सक्दैन, झरी गएछ। हाम्रो त फ्रिजमा पाहुना आएर बस्नुभएछ यहाँ, पाहुना है पाहुना। सुनिसा सुस्मिता भन्दा पनि सानो अनि बेबी बेबी त बिचरा। मम्मी पापाले उयो छोडेर गएछ, लोडेर आएछ हौ।
त्यहाँ त केही छैन त।
त्यही झरिहाल्छ भनेको।
सुनिसा पपिका
यहाँ छ हौ ठाउँ उयो उता भित्र छ बोर्ड।
ल हाल्ने।
काकीले त राख्नु हुँदैन, यताबाट त झरिहाल्छ फेरि हौ।
झरेछ। फेरि भोलि यो नानी छिमेकीको उहाँ बहिनीको छोरी जानुहुन्छ अरे, फेरि अब काममा परदेश लाग्छ अरे। अनि बहिनी आज नानीलाई बोलाएर फेरि यसो एकसाथ खाना खाने सँगै भनेर बुहारीले सुनिसाको पुरा माया गर्ने मान्छेहरू सबै जाने रहेछ अब।
जानु पर्यो परदेश।
ए म त यो पनि पकाउँछु।
यो भाउजूले छुरी ल्याएर चाहिँ कस्तो
भाउजूले त्यो छुरी के न छुरी थिएन घरमा,
खालि हाम्रो छुरी मान्छेको घाँटी।
जो घरमा छोरी, जो घरको जुन घरको मान्छेको मुख बेसी तिखो हुन्छ त्यो घरको छुरी चाहिँ भुत्ते हुन्छ हो। अन्त खालि माग्थ्यो नि त यहाँनिर। अनि बुहारी तिमी पनि मार्केट गर्ने ल्याइदेऊ है, हामीले त भेट्दैन कहाँ हो दोकानहरू कि। ल मलाई जानु चाहिँ दिनु न, म कन्फर्म ल्याइदिन्छु चाहिँ भनेको थिएँ।
पानी राख्ने हो नि भाउजू,
माछा मासुको गन्ध सुन्नु हुँदैन त बुढीहरूले बिरालोले परेसान पारिसक्यो। म चाहिँ सुतेँ, सुतेर उठेँ, उठेर आनन्द भएर सुतिदिएको अघि सन्चो नभएर।
मलाई माफ गरिदिनु, म त आउँछु भनेर है।
सन्चो चाहिँ मुख चाहिँ सन्चै छ जिउ चाहिँ
रमाइलो चाहिँ फेरि दसैँ तिहार हुन्छ है
पुरा हात खुट्टा दुखेर जिउ दुखेर ढल्केर मम्मा ढल्केको
हिजो त एकछिन दसैँ जस्तो लागेको नि हामीलाई त,
नि,
किन हो?
एकछिन त दसैँ जस्तो लाग्यो।
परिवार भेला भएपछि दसैँ तिहार जस्तो भइहाल्छ अपना
हो आइटम पनि म चाहिँ यहाँ किचनमा आइटम पनि बनाएको बनाएको हो। मान्छे पनि सबैजना आयो अनि खानाहरू ओसार्दै दिँदै हो। एकछिन त दसैँ जस्तो लाग्यो नि।
जान्छ नि।
मलाई पनि मिठो खाएर दसैँ जस्तो लाग्यो।
एउटा दिन दुइटा आइटम पाक्यो भने चाहिँ दसैँ जस्तो लाग्छ।
राँगाको मासु ल्याएको थिएँ हिजो, अनि त्यही माथि सुँगुर पनि हो, मिठो लागेछ।
पार्टी पार्टी है, दुइटा मासु मिलेपछि त भैँसी र राँगा र सुँगुर मिलेपछि त पार्टी हो नि घरमा त।
धन्न बाबुलाई पठाएको भेटेछ नि है हिजो मङ्गलबारे हाटमा।
धन्न मलाई बेलामै याद आयो।
बेलामा याद आएछ धन्न, नभए बुहारीलाई याद त 12 बजी राति मात्रै आउँथ्यो।
कोही बेला त बुहारीले पनि काम पो गर्छ त हौ।
बुहारीले पुरा काम गरेछ नि, याद आएर उसले ल्यायो 2 केजी ल्याएको, उसले राँगाको सासूले 500 उसले 500 हालेर सुँगुर र भैँसी मिलाएर।
याद आयो 500 रुपियाँ लगाउँछ।
हेर्नु बुहारी छ चारो र हो, तर यो कराई चाहिँ अब फेरि सबैलाई पकाउनु सजिलो छ अरे नमोलेर भोलि। अब सेतो पनि छ नयाँ पनि छ, तर यही कराईमा बेसी चलाउँछ यिनीहरूले।
यो कराई त
यो चाहिँ खासियत रहेछ, हामीले नयाँ कराई किन्दाखेरि ऊ त्यस्तो किनेको, हाम्रो पनि त्यस्तो त्यस्तो भएको छ कलर।
होइन यो कराई फेरि सजिलो लाग्छ अरे नि त
यही चाहिन्छ बे मलाई।
उसलाई न उसलाई माइली दिदी पनि त
हजुर
ढेँडो पकाउनु मलाई पनि यही सजिलो लाग्छ।
त्यो फ्रिजमा होला हेर त।
त्यो दुईजना खाना खाएर नानीलाई खाना खिलाएर खानासाना खिलाएर दुईजना फेरि आराम मोबाइल हेरेर आराम। यहाँनिर लाइटको अलिक उयो भएछ नि, भोल्टेज कम्ती भयो नि आज, भोल्टेज मधुरो छ हौ हाम्रो आज। लाइट पनि के भयो तेरिका। इष्टहरू बनाउनु पुरा अल्छी लाग्यो, सन्चो भएन, अनि जिउहरू सन्चो भएन, इष्टहरू पनि बनाएको छुइनँ साथी हो। अब खानापिना पाक्यो, खानापिना पाक्यो भने के हुन्छ होइन, खानापिना पाकेपछि चाहिँ के हुन्छ, खान्छ अनि सुत्छ, खाएर चाहिँ सुत्छ साथी हो।